छोरी चेली हाम्रा दिदीबहिनीहरूले के काम पाउनको लागि अरू केटा मान्छेहरूसँगै सुत्नै पर्ने हो त?
सर, म यहाँ बस्न सक्दिनँ, प्लिज, म चाहिँ यहाँ बसेँ भने बाँच्दिनँ, मर्छु, प्लिज मेरो ज्यान बचाइदिनु, मलाई यो होस्टेलबाट निकालिदिनु। अनि दादाहरूले चाहिँ के भन्नुहुन्छ भने मलाई के दिन्छौ काम गरे मार्फत, मैले तिमीलाई काम लगाइदिए मार्फत, त्यस्तो त्यस्तो भन्ने। अनि कसैले चाहिँ मेरो वर्किङ लाग्न लागेको छ, यति राम्री छौ, मसँग बिहे गरेर बस न, त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो। एकदम डिप्रेसन जस्तो भइसकेको थिएँ, मर्नै मात्र मन लाग्थ्यो, जहिले तनाव हेर्ने।
साथीहरू, यहाँ तपाईहरुलाई एउटा म जापानको भर्खर भर्खर भइरहेको एउटा तपाईलाई घटनाको बारे लिएर आइरहेको छु। एकजना स्टुडेन्ट बहिनी अप्रिलमा जापान जानुभएको थियो स्टडीको लागि, अनि आफ्नो सुन्दर भविष्य बनाउनको लागि जानुभएको थियो। अहिले भनौँ न 3-4 महिना भयो, अहिलेसम्म पनि उहाँले काम पाउनु भएको रहेनछ। उहाँको कुरा सुन्दाखेरि उहाँ आफूले सबैको अगाडि भनौँ न एउटा फोन कुरामा हामीले सुने अनुसार चाहिँ के भएको रहेछ भनेदेखि पढ्नको लागि जापान जानुभयो, होस्टेलमा बस्नुभयो। होस्टेलमा दुईजना केटी, उहाँहरू ऊ बहिनीभन्दा अब सिनियर भनौँ न, ऊ बहिनीले चाहिँ दिदीहरू भन्नुहुँदैछ होइन। त्यो दुईजना अरू ठुल्ठुलो दिदीहरूले पनि एकदम हेप्ने होइन। अनि दुईजना मध्येमा एकजनाको खानेकुरा अर्कोले चोरेर खाने, अनि अर्कोले नदेख्दाखेरि चाहिँ त्यो भर्खर गएको बहिनीलाई लाउने, किनभने त गरिब, त भर्खर आएको, तँसँग पैसा छैन, तैँले खाएको भनेर लाउने होइन। अब आफ्नै रुम सेयरमा पनि एकदम हेपाइ खाएर अब एउटा रुममा बसेको, दुईवटा दिदी चाहिँ पहिले गएर बसेको, त्यो दुइटाले चाहिँ हेप्ने भर्खर गएकोलाई। अनि त्यति मात्रै नभएर अब आफू जापान आएपछि पढेपछि आफ्नो आफ्नो सपना हुन्छ पैसा कमाउने। त पैसा कमाउने अब दाममा अब कसैले पनि ला तँलाई जागिर भनेर स्टुडेन्टहरू अब पढ्न गएको बेला कसैले पनि जागिर खोजिदिँदैन, आफूले खोज्नुपर्ने हुन्छ। खोज्ने क्रममा आफ्नो नेपाली दाजुभाइहरू चिनजान कता कताबाट सोधखोज गरेर चाहिँ अब जागिर खोजिदेऊ न, म त भर्खर आएको, मलाई थाहा छैन भन्दाखेरि केटा साथीहरूले दाईहरूले भनौँ न, पुरानो दाईहरूले, तिमी त त्यस राम्री रहेछौ, तिमीलाई किन काम गर्नु पर्यो नि, यदि तिमीले मेरो मन इच्छा पुरा गरिदिन्छौ भने म तिमीलाई काम लगाइदिन्छु, अथवा कसैले चाहिँ तिमी मसँग बिहा गर, मेरो के अरे भिजा लाग्न लागेको छ, वर्क पर्मिटको भिजा लाग्न लागेको छ, तिमी मसँग बिहा गर, तिमीले किन काम गर्नु पर्यो भन्ने। अब यो जापानको मात्रै घटना होइन, नेपालबाट सुन्दर भविष्य बोकेर चाहिँ अब जापान, अमेरिका, युके, अस्ट्रेलिया, क्यानाडामा जति स्टुडेन्टहरू पुग्नु भएको छ नि, दिदीबहिनीहरूलाई चाहिँ एकदम गाह्रो छ कि। मैले अब आफ्नै आँखाले पनि देखेर पनि भोगिसकेको छु यो कुराहरू होइन। अनि उनीहरूलाई चाहिँ पुरानो मान्छेहरूले भनौँ न, अब त्यो ठाउँको पुरानो मान्छेहरूले अब 20 वर्ष 10 वर्ष भइसकेकोहरू त उहाँहरू चाहिँ इस्टाब्लिस भइसकेको मान्छेहरूले चाहिँ केटा मान्छेले है, केटी मान्छेले होइन, एकदम आफूले सहयोग गर्न खोज्ने, सुरु सुरुमा सहयोग पनि गर्ने, अनि त्यो सहयोग गरे बापत चाहिँ उनीहरूले डाइरेक्ट अब केटी मान्छेसँग ओछ्यानै खोज्ने, सुत्नै खोज्ने मात्रै मैले देखेको छु। साथीहरू, यो अहिले भर्खर भएको यो जापानको घटनाको तपाईँलाई त्यो बहिनीको थोरै कुरा तपाईँलाई म यहाँ सुनाउँछु होइन। अनि कि हामी नेपाली दाजुभाइहरू चाहिँ अहिले यस्तो अवस्थामा पुगिसक्यौँ कि कसैले भर्खर आएको नयाँ दिदी बहिनीहरूले चाहिँ दाइ हजुरसँग कुनै काम भयो भने मलाई भनिदिनु है, यदि मलाई काम लगाइदिनु न, बरु म तपाईँलाई काम गरेको एक हप्ताको पैसा दिन्छु भन्दा पनि के हामीले आफूले काम गरेको ठाउँमा पनि काम छ भनेर नभन्ने हो त? यहाँ यस्तै कुरो आएको छ। त्यो जापानको बहिनीको कुरो चाहिँ त्यो बहिनीले अब काम खोजी माग्दाखेरि कोही कोही दाईहरूले चाहिँ रे मैले तिमीलाई काम लगाए बापत तिमीले मलाई के दिन्छौ भन्दाखेरि त्यो बहिनीले अब अरू केही त दिन सक्दिनँ, म तपाईँलाई आफूले काम गरेको एक हप्ताको पैसा दिन्छु भन्दा पनि ऊ पैसाले होइन, पैसा त मलाई चाहिँदैन, मेरो चित्त बुझाइदेऊ, मसँग फिल्म हेर्न गई जाउँ वा आज मसँग एक रात बिताउँ, यस्तो भनेको रहेछ है। अब उहाँ बहिनी चाहिँ यो शब्दले 4-4 महिना भयो काम नपाएको होइन, नेपालमा पनि ऋणै ऋण बोकेर आएको, अब यो ऋण पनि तिर्न नसक्ने, कामै पाएको छैन, अब स्कुलको फी पनि तिर्नै नसक्ने, होस्टेलको फी पनि तिर्नै नसक्ने भएको अवस्था भइसकेपछि चाहिँ उहाँले हरेक ठाउँमा होइन यसरी सामाजिक सञ्जालमा जति अब अलिक अगाडि बढेको साथीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई उहाँले कन्ट्याक्ट गर्नुभएको रहेछ, हरेक म्यासेज होइन हजारौँ म्यासेज गर्नुभएको रहेछ, कसैले पनि उहाँलाई सहयोगको भावनाले चाहिँ फर्काउनु भएको रहन्छ। र उहाँको पीडा आज एकजना टिकटकर साथीले लिएर आउँदाखेरि चाहिँ मैले यो टिकटक स्क्रोल गर्ने बेलामा आयो होइन, मनमा कस्तो नराम्रो लाग्यो, किनभने यो त मेरो आँखाले देखेको घटना हो, भोगेको घटना हो होइन। यस्तो जापानमा मात्र होइन, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युके जति स्टुडेन्ट भिजामा जानुभएको ठाउँहरूमध्येमा सबै ठाउँमा यो घटना छ। यो निकाल्न नसकेको कुराहरू कसै कसैले निकालेका छन्, तर त्यो निकालेको कुरालाई पनि दबाएर राखेको छ। किनभने पुरानो मान्छेहरूले गर्ने हो, जो पहिले आएर बसेका पैसा कमाइसकेकाले गर्ने हो कि यस्तो कुराहरू। विदेश आइसकेपछि हामी राम्रो आशा बोक्छौँ नि नेपालीसँग भेटिँदाखेरि। अब मैले यति समय यो ठाउँमा बिताएँ होइन, अब अलिकति लामै समय बिताएँ। यो बिताइसकेपछि चाहिँ बिस्तारै बिस्तारै झन् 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 हामी नेपालीहरू एकदम खतम खतम हुँदै गएको जस्तो लागेको छ साथीहरू। तर साथीहरू, तपाईँले जे कर्म गर्नुहुन्छ नि त्यसको परिणाम आफैले फेरि भोग्नै पर्छ। अर्को जुनीमा होइन, यो जुनीमा। यो भनेको 21औँ शताब्दी हो। अहिले मिडिया छ, मोबाइल छ, हरेक कुरा छ। तपाईँ जसले तपाईँले त्यसो भन्नुभएको छ नि, त्यो बहिनीले तपाईँहरूको नाम र फोटो देखाइदियो भने तपाईँहरूको के हुन्छ हालत भन्ने कुरा तपाईँहरू आफैले बुझ्नुपर्नेछ। यदि तपाईँले सहयोग गर्नु सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, सहयोग गर्नु सक्नुहुन्न भने सहयोग गर्दिनँ भनेर डाइरेक्ट भन्नुहोस्। तर कसैलाई पनि आफूले सहयोग गरे शारीरिक खुसी चाहिँ आशा नगर्नुहोस्। तपाईँहरू जस्तै मान्छेले गरेर हरेक मान्छेको मनमा त्यस्तो कुविचार पलाउन सक्छ। एकले दुईलाई भन्छ, दुईले तिनलाई भन्दा भन्दै यहाँ धेरै हुन्छ। घुम्दा घुम्दै घुम्दा घुम्दै तपाईँकै घरभित्रको मान्छेलाई पनि त्यस्तो अवस्था पर्छ है साथीहरू। काम लगाए बापत तपाईँले चाहिँ दिदी बहिनीहरूसँग चेलीबेटीहरूसँग चाहिँ शारीरिक आनन्द लिने चाहिँ कहिले पनि नसोच्नु होला। तपाईँलाई कस्तो लाग्छ, यदि ठिक लाग्यो ठिक लाग्दैन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अनि यो जापानमा बस्ने यो बहिनीको चाहिँ थोरै तपाईँलाई भिडियो म सुनाउन जान्छु, सुन्नुहोस् अन्तिममा।
होइन, जति जता जताबाट हुन्छ मैले हरेक कोसिस गर्दा नि कतैबाट सहयोग पाइनँ। म चाहिँ अप्रिल 8 तारिक जापान आएको हो। अनि म आएको 2 दिनदेखि नै मलाई चाहिँ रुमको दिदीहरूले एकदम हेप्ने, तिमी सानो छौ भन्ने, केही काम गर्न नि सक्दैनौ भन्ने। दिदीहरू चाहिँ यामातोमा काम गर्नुहुन्थ्यो। अनि यामातोमा काम गर्नु जानुहुन्थ्यो। अनि जहिले आउने अनि तिमीले यो चोर्यौ भन्ने, त्यो चोर्यौ भन्ने, एउटा दिदीले सामान निकालेको म देखिरहेको हुन्थेँ, हेर तिम्रो सामान त्यो दिदीले निकाल्नु हुँदैछ भनेर भन्दा नि उनीहरू चाहिँ मिल्ने। अनि मलाई खालि ए उसले यो चोरो, यो गरिब हो, ऊ त केही खाँदैन, खालि चाउचाउ मात्र खान्छ। दादाहरूले चाहिँ के भन्नुहुन्छ भने मलाई के दिन्छौ काम गर्ने मार्फत, मैले तिमीलाई काम लगाइदिने मार्फत, त्यस्तो त्यस्तो भन्ने। अनि कसैले चाहिँ मेरो वर्किङ लाग्न लागेको छ, यति राम्री छौ, मसँग बिहे गरेर बस न, त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो। दिनमा 10-15 जनालाई भन्थ्यो, सबैले त्यसै भन्नुहुन्थ्यो। मलाई के दिन्छौ भन्नुहुन्थ्यो। अनि म तपाईँलाई एक हप्ता काम गरेको पैसा दिन्छु, म पैसा लिन्न भनेर भन्थेँ। पैसा त छ्या चाहिएन भन्नुहुन्थ्यो दाइहरूले। अनि यति राम्री छौ, किन काम गर्नु पर्यो, म तिमीले सबै खर्च दिन्छु, उयो मसँग बस भन्ने, मसँग बिहे गर भन्नुहुन्थ्यो दाइहरूले। दिदीहरूले त केही रेस्पोन्स चाहिँ दिनुहुन्न थियो, म्यासेजको रिप्लाई नै दिनुहुन्न थियो। मैसँग बस न, मेरो वर्किङ लाग्न लागेको छ, खाना बस्न फेरि हुन्छ भन्नुहुन्थ्यो। अनि मसँग मेरो मन जित, अनि म तिमीलाई काम लगाइदिन्छु त्यस्तो भन्नुहुन्थ्यो। अनि म आउन बित्तिकै आएको 15 दिनमा एउटा दाइले कामको कुरा गरिदिनु भयो, हुन्छ भने। अनि फिल्म हेर्न जाऊँ भन्नुभयो। अनि म अब चिनेको पनि थिइनँ। अनि म जाँदिनँ दाइ, मलाई त्यस्तो फिल्महरू पनि मन पर्दैन भनेपछि त्यो दाइले काम नि क्यान्सल गरिदिनु भएछ।